Hello guys, welcome to my vlog. अहिले चाहिँ हामी पुष्पलाल जान लाग्यो। अहिले चाहिँ घरमै छु कि म पछाडि घरमै छु। अनि अब त्यहाँ माथितिर पुष्पलालमा जान लाग्यो। अनि पानी सानी पर्ला जस्तो छ, सचितसँग जान लाग्यो। सचित आउँदैछ है। अब जाउँ। अनि अलि बाइकमा जाने, तर बाइकमा चाहिँ भ्लग गर्न पाउँदिनँ क्या। अनि त्यही माथि गएर भेटौँला अब। गाइज हामी चाहिँ अहिले यहाँ आइसक्यौँ है पुष्पलाल। सचित छ यता। अनि त्यहाँ मुनिबाट चाउचाउहरू जुसहरू किनेर लिएर आइदिएँ। अनि बाइक साइक यता पार्क गरेर दामी ठाउँबाट आइदिएछौँ कि हामी चाहिँ। खतरा मान्छेहरू खतरा ठाउँबाट आउने हो नि त। यस्तो बाटोबाट आएको हामी चाहिँ, दामी बाटो यस्तो छ क्या बाटो चाहिँ, यहाँबाट आएको हामी। अनि अस्ति त्यो चम्पादेवी गएको पनि यहीँबाट हो। चम्पादेवी गएको भ्लग हेर्नु भएको छैन भने चाहिँ म यहाँ माथि आई बटनमा राखिदिन्छु होइन। यहीँबाट गएको हामी चाहिँ चम्पादेवी पनि। अब त्यहाँ यहाँ पनि पुरै बार सार लगाएको रहेछ क्या, बारहरू लगाएको रहेछ। अब त्यो बारबाट जानु पऱ्यो होइन, बारबाटै खतरासँग जाने क्या। अब चाहिँ हामी, मैले भर्खर भने दामी मान्छेहरू दामी बाटोबाट आउँछन् क्या। यस्तो बाटो छ है, यहाँ पनि बाटो यस्तो खडा छ क्या। यहाँबाट जानु हामी चाहिँ यस्तो दामीसँग। सचेत आउँदैछ पछाडि। ऐसेलीको बोट रहेछ यहाँ चाहिँ। घरहरू पनि बनिसकेछ क्या यहाँ चाहिँ। टन्नै पहिला आउँदा चाहिँ केही घरहरू थिएन होइन। यता पछाडि यस्तो घरहरू छ है। अहिले चाहिँ
यो चाहिँ पुष्पलालको अफिस हो होइन। यहाँ चाहिँ पुष्पलालको श्राद्ध हुन्छ है।
पुष्पलालको पनि तपाईँहरूलाई देखाइदिउँला अहिले।
ल के हो यहाँ चाहिँ धारो छ क्या हो, खतरा धारामा आवाज आइरहेछ गाइस, तपाईँहरूले सुन्नु भएको छैन होइन।
धारो रहेछ यहाँ त, धारो हो कि ट्याङ्की भरेर
के हो
हो?
ल खतरा धारै रहेछ, धारै रहेछ होइन।
ढुङ्गे धारा रहेछ यहाँ चाहिँ।
ए ढुङ्गे धारा रहेछ ल। ओहो
यो नि अस्तिसम्म थिएन क्या, ढुङ्गे धारा रहेछ यहाँ चाहिँ। ढुङ्गे धारा छ यहाँ चाहिँ। आइसक्यौँ है गाइस हामी चाहिँ मुनि। अनि पुष्पलालको ऊ छ स्ट्याचु त्यहाँनिर चाहिँ, पुष्पलालको स्ट्याचु होइन। यतापट्टि पुष्पलालको स्ट्याचु छ। अनि रुखहरू पनि दामी दामी रहेछ क्या। अनि यहाँ चाहिँ पुष्पलाल मेमोरियल फाउन्डेसन रे, यहाँ चाहिँ पुष्पलाल मेमोरियल फाउन्डेसन रहेछ है। अब यता मुनितिर गइदिउँ हामी चाहिँ। त्यहाँ पनि के फाउन्टेन साउन्टेन थियो पहिला चाहिँ, अहिले चाहिँ फेरि बन्द भएछ क्या फाउन्टेनहरू नि। यहाँ म्यानेजमेन्ट राम्रो नभएर होला फाउन्टेनहरू पनि पुरै बन्द भइसकेछ। यहीँ रहेछ पुष्पलालको चाहिँ स्ट्याचु छ यहाँ चाहिँ पुष्पलालको। हामी चाहिँ भित्र जानु मिल्दैन क्या, भित्र चाहिँ तालचा लगाएको रहेछ। स्ट्याचु छ यहाँ चाहिँ पुष्पलालको होइन। अनि यता तालचा लगाएको रहेछ यहाँ चाहिँ। सचित चाहिँ यहाँ चाहिँ हेलमेट यहाँ राख्यो होइन। तालचा यहाँ चाहिँ त्यो को अलि नेताहरू त्यो तिनीहरू आएको बेला मात्र खोल्छ क्या अरे, यो के भएको बेला, अलि ओकेजनहरू भएको बेला मात्र खोल्छ।
माला लगाइदिन्छ है गाइस तिनीहरूलाई चाहिँ।
दामी छ क्या यहाँ चाहिँ। माला साला लगाइदिएर होइन, दामी हो। हामी चाहिँ बच्चा हुँदा छिर्दिन्थ्यौँ क्या। मैले भाँच्या डन्डी चाहिँ अहिलेसम्म यही रहेछ क्या। यो चाहिँ मैले भाँच्थेँ हो होइन, बच्चा हुँदाखेरि यहाँबाट छिर्दिन्थ्यौँ हामी चाहिँ। छिर्न त अहिले पनि मिल्दो रहेछ क्या, यहाँबाट छिर्न त अहिले पनि मिल्दो रहेछ, तर नछिरौँ है, कोही मान्छेहरू देख्यो भने फेरि Rule brake.
रुल ब्रेक नगरौँ।
बच्चा हुँदा मैले चाहिँ यो दुईवटा डन्डी भाँच्दै थिएँ, अहिलेसम्म फेरेकै रहन्छ क्या। नेपाल सरकार यस्तो छ क्या, यस्तो दामी ठाउँमा पनि उनी नफेरिदिएर क्या, डन्डी नै नफेरिदिएर। गाइस यसो मुनि गइदिउँ होइन। अब चाहिँ फुलहरू चाहिँ रोपेर रहेछ यहाँ, दामी छ यो फुलहरू। फुलहरू चाहिँ दामी रहेछ क्या यता, सही छ जङ्गल पनि। यहाँ चाहिँ हाम्रो अहिले भर्खरै खतरा ऊ देखिन्छ माथि, पानी पर्ला जस्तो भइरहेछ, तर पर्दैन होला पानी चाहिँ पर्दैन होला। वनहरू चाहिँ दामी छ क्या यतापट्टि, दामी हो है। कहाँ बस्ने कहाँ बस्ने भइरहेछ क्या चाहिँ। वनहरू पनि सही छ। अनि यता हाम्रो पुष्पलाल होइन, घरहरू चाहिँ टन्नै बनिसकेको छ अहिले चाहिँ, दामी छ, सही हो क्या। तर मान्छेहरू चाहिँ एकजना पनि रहन्छ, कहाँबाट आउने थाहा छैन होला क्या मान्छेहरूलाई। हामी चाहिँ खतरा मान्छेहरू खतरा ठाउँबाट आइदियो क्या। गाइस अब चाहिँ यता खोला सोला रहेछ, खोलातिर गइदिउँ होइन। दामी चिप्लिदिरहेको क्या यहाँ चाहिँ, चिप्लिने चाहिँ सही रहेछ। तपाईँहरू चाहिँ आएर यता नचिप्लिदिनु होला होइन। खोला पनि धेरै ठुलो त रहन्छ क्या, चिप्लिन्छ कि भनेर डर लागिरहेको छ मलाई चाहिँ। पुरै रुखहरूमा समातेर जानुपर्छ अब। खोलाहरू दामी रहेछ। अब चाहिँ भोलिबाट लकडाउन खुल्छ अरे होइन, अनि अलि राम्रो राम्रो ठाउँ पनि जाउँला क्या। अनि त्यो चाहिँ हाम्रो हन्टेड हाउस हो क्या, त्यहाँ चाहिँ भुतिया घर भनेर भन्छ। बच्चा बच्चा हुँदाखेरि म होइन एउटा मान्छेले त्यहाँ लगेर थुनिदिरहेको मलाई त्यहाँ भुतिया घरमा।
हामी झन् भूत भूत भनेर डराउने होइन, ल यसलाई लडेर थुनिदिरह होइन, यहीँको दाइले हो होइन। म त यसलाई खोजे खोजै भइदिरहेको क्या, पछि त रोक्को रोइ गरेर अनि बल्ल भेटाइदिरहेको क्या हामीले चाहिँ।
गाई चाहिँ अलिक ननसेन्स जोक थियो है, यो चाहिँ जोक थियो क्या। खोला चाहिँ दामी रहेछ, तर म चिप्लिन्छु जस्तो लागिरहेको।
गाइस हाम्रो त्यहाँ खाजाहरू बसिरहेछ होइन, त्यो चाहिँ कोही आएर उडाइदिन्छ कि भनेर डर लागिरहेछ।
खाजा नै त्यही छोडेर आएको होइन, कसैले उडाइदियो भने चाहिँ ल्याङ हुन्छ क्या। हेलमेट पनि त यही छ। फोहोर चाहिँ तर रहेछ खोलामा, जहाँ गए पनि फोहोर छ है। त्यो
अब हाम्रो गाउँको नाम चाहिँ फोहोर गाउँ राख्न लागेको छौँ होइन।
भुतिया घर हो त्यो चाहिँ हाम्रो, त्यो भुतिया घर क्या। बच्चा हुँदाखेरिको अहिलेको जोक थाहा पाइसक्नुभयो होला होइन तपाईँहरूले। भुतिया घर भन्छ त्यसलाई चाहिँ। खोला छ यहाँ चाहिँ दामी, तर खोलामा चाहिँ पुरै उनी हुन्छ क्या, फोहोरै फोहोर छ क्या खोलामा चाहिँ। दामी खोला रहेछ ल। साउन्ड चाहिँ सही आइरहेछ होला क्या खोलाको चाहिँ, मेरो चाहिँ आएको छ कि आएको छैन थाहा छैन, खोलाको चाहिँ सही आइरह होला। तर फोटो खिच्नलाई भनेर यस्तो लोकेसनमा आइरहेछौँ है। लोकेसन चाहिँ दामी छ, यता पुरै वनै वन। ल छोड्ने यहाँ लड्ला जस्तो भइरहेछ। म चाहिँ दामी ठाउँमा टेकेर बसिरहेको छु यसरी होइन, डर लागिसक्यो यहाँ। सही रहेछ क्या यहाँ चाहिँ। उ त्यहाँ झन् दामी छ, कस्तो दामी क्या। हामी चाहिँ पहिला यता चाहिँ आएको थिएनौँ क्या, यता चाहिँ झन् दामी भएछ अहिले, दामी भएछ अहिले चाहिँ। यसो एक दुईवटा फोटो खिचौँ है, अनि मेरो इन्स्टाग्राममा चेक गर्नु होला फोटोहरू चाहिँ होइन, इन्स्टाग्राममा आउँछ फोटोहरू चाहिँ। अनि सचितको नि इन्स्टाग्राममा चेक गर्नु होला फोटोहरू चाहिँ, सचित चाहिँ त्यहाँ छ है। गाइज हामी चाहिँ टक्क भर्खर फोटोसोटो खिचेर आएको यता। अनि तपाईँहरू चाहिँ घरमा नेट चलेको छैन भने यहाँ चलाउनु सक्नुहुन्छ, यहाँ फ्री नेट रहेछ, दामी छ क्या, फ्री नेट रहेछ यहाँ चाहिँ। टक्क बस्दिउँ एकछिन अब।
इन्सपायर भए हुनुपर्छ है गाइस।
भुतल्यान्डमा इन्सपायर भएर यो रुख यहाँ राखेको है, दामी छ। गाइज अब चाहिँ हामी जान लागेको होइन, आजको लागि चाहिँ यति नै, भिडियो अब यहीँ एन्ड गरिदिनुपर्छ जस्तो। दामी छ वेदर पनि, पानी पर्ला जस्तो अब जाँदा होइन, भिडियो चाहिँ एन्ड गरिदिनुपर्छ जस्तो। सचित चाहिँ बाइक लिएर आउँदैछ अब। ल आजको लागि चाहिँ यति नै होइन, लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि सेयर चाहिँ एकदम धेरै गरिदिनु क्या, भ्युजहरू धेरै आउनु पऱ्यो होइन। अनि ल यति नै होइन, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thank you so much for watching, bye.